स्वास्थ्य बीमा गरेका व्यक्तिहरूले भोलि साउन 1 गतेदेखि देशभरका 377वटा अस्पताल तथा स्वास्थ्य संस्थामध्ये जुनसुकै स्वास्थ्य संस्थाबाट उपचार गरे पनि रेफर नचाहिने भएको छ। स्वास्थ्य बीमा बोर्डले प्रथम सेवा बिन्दु भनेर तोकेका अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचार गराउँदा रेफर नचाहिने भएको हो। ती अस्पताल बाहेकका ठूला अस्पतालमा जाँदा चाहिँ रेफरको चिठी अनिवार्य गरिएको र चिठीमा उचित कारण लेखिएको हुनुपर्ने नियम पनि लागू गरिएको छ। साना साना रोगको उपचारका लागि एकैचोटि ठूला अस्पतालमा बिरामीहरू नजाउन् र ठूला अस्पतालमा साना रोगका बिरामीको भिड नहोस् भनेर यस्तो नियम लगाइएको स्वास्थ्य बीमा बोर्डले जानकारी दिएको छ। बोर्डले प्रथम सेवा बिन्दु तोकेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सूची आफ्नो वेबसाइट र फेसबुक पेजमा पनि राखेको छ। यो स्वास्थ्य बीमा बोर्डको वेबसाइट हो। यहाँ यो वेबसाइटमा बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्थाहरू भनेर यहाँ देखाएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ क्लिक गरे पछाडि स्वास्थ्य बीमा बोर्डमा आबद्ध प्रथम सेवा बिन्दुहरूको विवरण भनेर यहाँ दिएको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने कुन कुन अस्पताल तथा स्वास्थ्य संस्थामा गयो भने चाहिँ तपाईँले रेफर गर्नु पर्दैन, सिधै गएर उपचार गर्न मिल्छ भन्ने कुरा यहाँ देखाइएको छ। यहाँ तपाईँको क्रम सङ्ख्या, प्रदेश, जिल्लाको नाम, सेवा प्रदायकको नाम भनेर भोजपुरदेखि भोजपुर, धनकुटा, इलामका जिल्लाहरू यो सबै तपाईँले यी अस्पतालहरूमा जानुभयो भने तपाईँले चाहिँ रेफर लैरहनु पर्दैन। अब तपाईँ चाहिँ आफू जहाँ हुनुहुन्छ त्यो ठाउँको नजिकैको स्वास्थ्य संस्थामा तपाईँ जान खोज्नुभयो भने कुन कुन स्वास्थ्य संस्थामा गयो भने चाहिँ रेफर नचाहिने रहेछ भनेर हेर्नका लागि तपाईँले स्वास्थ्य बीमा बोर्डको वेबसाइटमा गएर अहिले मैले देखाएको लिङ्कमा क्लिक गरेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 377वटा अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सूची छ। यो अझ थप्दै जाने चाहिँ प्लान गरिएको भनेर बीमा बोर्डका अधिकारीहरूले जानकारी दिनुभएको छ। यसलाई अझ थप व्यवस्थित गर्दै जाने कुरा गर्नुभएको छ। 377वटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। नमस्कार।